शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम थलैचा इन्टरटेनमेन्ट।
आदरणीय दर्शकवृन्द, आज भुइँकटर भाइको घर बनाउनका लागि जग्गा छुट्याउने काम र शिलान्यास हुने काम एकै दिन गरिने कुरा यहाँ जानकारी भएको छ र आज घरको शिलान्यास हुनेछ। यहाँहरूलाई यो म दृश्य देखाउन चाहन्छु।
होइन, यसको यताको यो लिएर कटाएर छ कि यति भूमि केलाको यति भुइँ कटरे हेङ कमसेकम हामी चाहिँ वंशालीको इताङ नाता गोता हामी कता गोटा इता चुमा चाहिँ हामी नै हौ। कला केलाको यति काइला राम लामपल्ली त राम खोइ सीता ल जाइता अगाडि
काइला सेउपाखा
यो राम सीता अब हुन त घरमा बस्ने होइन, वनवासमा मात्रै बस्छन् धेरै त। कालाबुङ यसलाई सीता हिजो गएछ इता साथ धाम्प्याङ बुझेन। ए अब यसलाई
मलाई चिन्छ चिन्छ कि चिन्दैन?
बाटो सेन्टर स्कुल होइन, ठिक होस् कि यता चौखट पनि आछिले
यो किन हो?
नानी एकदम रेमको साइड
के रहन्छ गणेश भाइ?
होइन, ढुङ्गा पाँचवटा लगाइदिने कि वंशालीको बाहुन हामी यता
वंशालीको बाहुन यता, वंशालीको बाहुन।
इता यसलाई दिनेलाई इता पूजा बनाखे ग्राम तानी गोटा सम्पत्ति आएको यता आइजाउँ, यता दुःख पीडितमा प्याएको केलाई यसलाई यता गोटा यता भुइँ कटरेको आबा आमा इता आइजाउँ आबेबाको बाई भने गोटा यता लोकाइ यीलाई दुःख पीडितमा आएको यता गोटा वंशालीको लागि यता यिनाइ नै त्यो केलाइको वंशालीको लागि जाउँ कसै यता संरक्षण ज्यावे पाटेङ त्यसलाई यता भुइँ कटरेको नाम चाहिँ जग्गा यता लागि यता शिलान्यास बनाएको हौ
नानी
नानी।
एठान गेप पाइन्छ
भगवान्लाई भएन
हो। यो त नुहे तालेरै कलस
ढुङ्गालाई छेलेको छेउमा राखिदिनु
दाजु रामदाई देखिन हौ, अलिकति आउनु रामदाई।
अनि यहाँ अगरबत्ती बाल्नु अनि यता पङ
कान्छी हामी आज यतिखेर भाइ इस्माइल धिमाल भुइँकटरेको चाहिँ घरको शिलान्यासको समयमा छौँ। हामी सबैजना सम्पूर्ण टिम, पूर्ण वाइबा आर्थिक समितिको संयोजक लगायत धिमाल विकास केन्द्रका टोटली टिम अनि धिमाल युवा टिम लगायत सम्पूर्ण एउटा इन्टर टिम हामी यहाँ उपस्थित छौँ। र देश विदेशबाट धेरैजनाले हेर्दै हुनुहुन्छ, हामीलाई विश्वास छ। तपाईँहरूले जो सहयोग गर्नुभएको छ यो पहिलो श्रेय तपाईँलाई जान्छ, किनभने तपाईँहरूको सहयोग नभएको भए आज हामी यतिको घर निर्माण गर्न सक्ने थिएनौँ र यो घर स्टार्ट गर्न सक्ने थिएनौँ, जग्गा किन्न सक्ने थिएनौँ। तपाईँहरूको मायालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कुनै यस्तो शब्द छैन तपाईँलाई कुन शब्दले धन्यवाद दिउँ, किनभने एउटा दुःखद परिवार, एउटा दुःखमा बसेको परिवार, कलाभन्दा बाहिर अनि धेरै कुराले पछाडिएको परिवार आज यो अवस्थामा जो तपाईँहरूको माया प्रेमले सजिएको छ, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
धन्यवाद दीपक सर। र आज म के भन्न चाहन्छु भने यो जमिन उहाँले आफ्नो वंशावली भनेर उहाँले यो 16-17 लाख रेट हुँदा हुँदै पनि 15 लाखको दाम राखेर 3 धुर चाहिँ जमिन उहाँले दिनुभएकोमा यहाँ हाम्रो नारायण धिमालज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल भुइँकटे
उहाँ नै हुनुहुन्छ जग्गादाता र आज शिलान्यास भइरहेछ, सबैको माया ममताले गर्दा यो हुन गइरहेछ। र घर पनि अब हामीले असोज पहिलो हप्तामा सुरु गर्ने निर्णय गरेका छौँ। आज शिलान्यास लेखापढी सबै भइसकेको छ भन्न चाहन्छु र यहाँहरूलाई धेरै धेरै धन्यवाद।
यता अब सहभागी जन
अलिअलि
आफूले अगरबत्ती खै हामी पनि बालौँ न हौ, एउटा यता दिनु
कोही बोल्दैछन्, कोही के।
ताली पड्काउँ है ल।
गुरुले लाउँदा हुन्छ,
गुरु त गुरु लगाइहाल्यो नि
गुरुले चाहिँ लाउँदा हुन्छ। भेटी त दिने चलन छैन नि हाम्रोमा त गुरुलाई, होइन? छैन नि, हाम्रो महतलीको हुँदैन।
होइन यस्तो छ दाइ, त्यो अब
होइन, त्यसको लागि त अब त्यो केही आपत्ति छैन।
होइन अलिक दाइलाई हामी भेटिएको व्यवस्था गर्छौँ।
यो यिनीहरूलाई चाहिँ लगाइदिउँ न, तपाईँ अब संयोजक हुनुभयो कि
ए पेलामा चुमाले गेला हरि सर।
है
ए पेला।
ए बेला मामले
ए पेला चराइले
ल
नामा
त्यो त संसार ए बोतल चुमल लगाए।
हरि सरले
समीर
यही कान्छालाई पनि नाति
बोजू राम्रो
यता टिको, यता हाम्रो दातालाई टिको लाउनु पर्यो।
दाता
के काकाको मै होला।
बुहारी दुईजना। ल यहाँ भाइ बुहारी दातालाई, दाता आउनु, दाता खै यता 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 आऊ, यता क्यामेरा यता दाता है, दाता क्यामेरा यता अगाडि, यहाँ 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 यहाँ।
यता क्यामेरा यहाँ आउनु,
ल यहाँ दाता, जग्गा दाता, जग्गा दाताहरू बहिनी र भाइका
जग्गा दाता रहेछ।
ल उहाँलाई धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
ल उहाँलाई धेरै धेरै धन्यवाद, बहिनीलाई धेरै धेरै।
अब यसलाई निमी आराम त 13 काठाको लागि काठा माइन भूमिको काठा माइन चुला बुझेन नाङ दुई त
छोरी यहाँ हामी खुसी छौँ नि होइन यो ठाउँमा।
भन्नु रामदाई,
राम दाई, राम भाइ, यो हामीलाई यो ठाउँमा खुसी छ नि होइन। यहाँ स्कुल छ, यहाँ वरिपरि वंश छ, यहाँ छ, यहाँ भोलि पर्सि पसल गर्दा पनि चल्छ, सबै गर्दा यहाँ राम्रो हुन्छ, राम्रो गर्नुपर्छ।
आफ्नै वंशकोमा
यहाँ ठिक छ नि होइन। भोलि पर्सि यताउता गरिदियो भनेर त भन्नुहुन्न नि।
बाजे खुसी होइन? खुसी छ नि?
वंशावलीले राम्रो गरिदियो यहाँ
ल ल ल
एकदमै।
भनेर सुरु
ल
अब यहाँबाट सबै कुरा के
खुसी छ कि छैन यहाँ घर
भुइँकटहरे खुसी छ।
छ? खुसी हुनुहुन्छ?
मेरा उता फर्केर,
आफ्नो वंशमा आएको।
खै यता फर्क,
उता उता फर्केर आमो हेर्छ ल
सबैलाई नमस्ते गर सबैलाई।
भाग्य
पर्दा पर्दा जम्मै वंश चाहिन्छ,
वंश चाहिन्छ
ल ल ठिक छ,
वंशकै ठाउँमा ल्याइदिएको।
यसको भाग्य रहेछ यहीँ
होइन भाग्य हो, सानो खोजेको सानो खोजेको हो।
होइन, जुरेको पनि भूमि जुरेको हुनुपर्छ, यो त्यसै आउँदैन नि।
जुरेको हो
खोला पहिलो त्यता त दलालले दलाल 19 लाख भन्छ, अनि कहाँ त्यही अब हिजो अब 10 लाखको किनेको 19 लाख भन्छ अनि कहाँ।
दलाले दलाले
ल राम्रो ठाउँ हो,
जे भए पनि राम्रो ठाउँ भयो, लोकेसनको आधारमा पनि हाइवेदेखि तपाईँको 2 किलोमिटर, यो तपाईँलाई
2 किलोमिटर छैन,
1.5 किलोमिटर
1.5 किलोमिटर। यसलाई जानकारी गरौँ हामी। केही समय अगाडि भुइँकटरे भाइ चाहिँ भालुकुडी भन्ने जग्गामा बस्नुहुन्थ्यो, त्यहाँनिर चाहिँ अर्काको घरमा बसिराख्नु, जग्गामा बसिराख्नु भएको थियो। फाइनल्ली अहिले आजबाट चाहिँ उहाँहरू चाहिँ दमककै ताराबारी भन्छ, जो वार्ड नम्बर 3 विशेष गरी ताराबारी ढाडदेखि डिपु चोकमा आउनुभयो भने त्यहाँनिर भुइँकटरे भाइको घर कहाँ बन्दैछ भनेर यदि तपाईँले सोध्न चाहनुभयो भने तपाईँले यो ठाउँमा आउन सक्नुहुन्छ।
वार्ड नम्बर 3 डिपो चोक
र असोज 1 गतेबाट हाम्रो घर भवन निर्माण सुरु हुने जानकारी गराउन चाहन्छौँ। र अहिलेसम्म उठेको आर्थिक कुराहरू चाहिँ अपडेट गर्ने क्रम जारी छ र हामी तपाईँलाई केही दिन पछाडि 3 दिन पछाडि फेरि अर्को आर्थिक अपडेट पनि म पनि गराउन गइराखेको छु। त्यस कारणले गर्दा चाहिँ अब हामीसँग लगभग 8 लाखदेखि 9,50,000सम्मको चाहिँ पैसा जम्मा भइसकेको जानकारी गरौँ, किनभने मसँग उठेको पैसा पनि प्लस गर्दा लगभग 9,50,000 9,56,000 जस्तो पैसा पुग्छ भनेर हामीले बिहान पूर्ण वाइबासहित हामीले छलफल गरेका थियौँ।
दुईवटा शब्द त्यो
यहाँहरू सबैलाई धन्यवाद सहयोगी मनलाई र अझै पनि सहयोगको आशा गर्न चाहन्छौँ।
यहाँ हाम्रो वार्ड सदस्यज्यू, यहाँ स्थानीय वार्ड सदस्यज्यू हुनुहुन्छ, उहाँको नाम गजेन्द्र धिमाल हुनुहुन्छ। उहाँ चाहिँ यहाँको वार्डको प्रतिनिधि हुनुहुन्छ, उहाँलाई पनि यहाँ साथ।
आदरणीय दर्शकवृन्द, हामीसँग यो वडा नम्बर 3 का, यो दमक नगरपालिका वडा नम्बर 3 का वडा सदस्य गजेन्द्र धिमाल हुनुहुन्छ र हामी उहाँसँग छोटो कुराकानी गर्न गइरहेका छौँ।
वडा सदस्य।
जस्तो गजेन्द्र सर, तपाईँको यो वडामा, तपाईँ जनप्रतिनिधि भएको वडामा एकजना गरिब परिवार जो दमकको भालुखुणीमा बसोबास गर्नुहुन्थ्यो, यहाँनिर सबै सहयोगी मनहरूले सहयोग गरेर उहाँहरूको घर तपाईँको वडामा बन्दैछ, यसमा तपाईँको थोरै राय के छ?
हजुर हजुर। म चाहिँ के भन्छु भने उहाँ साह्रै नै दुःख पाएको सानैदेखि नै उहाँको बुवा सायद यिनै मेरै क्षेत्रमा 15 वर्ष जति अरूको घरमा बसोबास गर्दै आएको थिए।
हजुर हजुर
त्यस पछाडि अनि मेरै दाइ कनक दाइले उहाँको घरमा बसेर उहाँलाई
हजुर हजुर हजुर
एउटा अब बिहे गर्नकै लागि साथी जीवन साथी
हजुर
बिहे गराइदिनु भयो र त्यस पछाडि उहाँको घरमा 1 वर्ष बस्नुभयो।
हजुर
त्यस पछाडि उहाँ यहाँ अहिलेको वडा नम्बर 9 मा जानुभयो।
हजुर
उहाँ बसोबास गर्दै अहिले हालमा वडा नम्बर 2 मा बसोबास गर्दै आएको छ। र त्यसमा अब अहिलेको यस यहाँका समितिका साथीहरूले आर्थिक सङ्कलन गरेर यहाँ 10 धुरी जग्गा खरिद गरेर उहाँलाई गराइदिनु भएको छ।
हजुर हजुर
र यस विषयलाई म उहाँ यस टोलीका समितिलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
फेरि पनि अब जग्गा उपलब्ध भएको छ र त्यस पछाडि अब पनि घर बनाउने अब सिलसिलामा अब यस समितिले अझै पनि त्यो घरको लागि आर्थिक सङ्कलन कसरी गरिदिनुहुन्छ र कसरी गर्नुहुन्छ र देश विदेशबाट बस्नुभएका नेपाली दाजुभाइहरूलाई सहयोगको माग गुहार गर्दै यस समितिले गरोस् भन्दै म आशा पनि राख्दछु।
हजुर हजुर। जस्तो अब तपाईँको भूमिका के रहन्छ अब यहाँ?
अब वडा सदस्यको हैसियतले म चाहिँ के भन्छु भने भर्सक म पनि सायद यस उहाँकै लागि लागि पर्नेछु, आर्थिकको लागि, सहयोगको लागि।
जस्तो वडा समिति, वडा कार्यालयबाट यो घर निर्माण गर्नको लागि आर्थिक सहयोग जुटाउन केही पहल हुन्छ यहाँ तपाईँहरू मार्फत कि के हुन्छ? केही सहयोग हुन्छ?
हजुर, म यस कुरालाई म वडा समितिकै मिटिङमा कुरो राखेर यो टिकाराम भाइलाई यसो घर बनाउनको लागि केही आर्थिक सहयोग गर्नुपर्छ होला भन्ने म एजेन्डासहित म प्रस्ताव राख्न चाहन्छु समिति मार्फत।
हजुर। हस् हस्, तपाईँलाई धन्यवाद। हामी तपाईँसँग फेरि अरू अरू एपिसोडहरूमा पनि तपाईँसँग हामी गफ गर्दै जानेछौँ।
हस् त, हस् त, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद सर। सर्वप्रथम आज यस भुइँकटर हिमालको घडेरी शिलान्यास भएको गरिमाया कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण सहयोगीदाता साथीहरू र विशेष गरी आज भुइँकटरको घर अथवा जग्गा खरिद गर्नको लागि आर्थिक समितिहरूलाई म सर्वप्रथम धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो क्षेत्रमा विभिन्न खालका पीडित व्यक्तिहरू हामी सामु आएका छन्। तथापि आज एउटा दमकको सन्दर्भमा अशोक दर्जीको साथसाथै अशोक दर्जीको साथी भुइँकटर धिमालको पनि आज एउटा दमकमै वडा नम्बर 3 मा आज एउटा सानो भए पनि ठुलो भए पनि आफ्नो घर बनाएर बस्ने ठाउँ आज यो आर्थिक समितिले र विभिन्न समितिहरूले चाहिँ सक्रियतापूर्वक लागेर यहाँसम्म उहाँहरूले पुर्याउनु भएको छ। पुनः पनि म विशेष गरी धन्यवाद दिन चाहन्छु। र साँच्चै नै भन्नुपर्दाखेरि हामी नेपालीहरू एउटा सहयोगीको भावना बोक्ने हामी नेपालीहरू छौँ। म अलिकति जोड्न चाहेँ, मैले सुरुमा सुन्दा पनि मैले भुइँकटर धिमालको पनि सहयोगको लागि घर बनाउनुपर्छ भन्दाखेरि 2 दिन कि 3 दिनपछि म पनि आएर त्यो 3 नम्बरमा दिनुपर्छ भन्ने सोच बोकेर एकपल्ट आएर मैले पनि 20,000 आफ्नो हातबाट हस्तान्तरण पनि गरेको थिएँ हाम्रो संयोजकज्यूलाई। र त्यो मात्रै नभएर विशेष गरी यो नगरभित्र रहेको यस्तो पीडित व्यक्तिहरूलाई नगरपालिकाले पनि विभिन्न किसिमले चाहिँ सरसहयोग जुटाएर चाहिँ एउटा व्यवस्थापन गरेर व्यवस्थित रूपमा यहाँको पीडित व्यक्तिहरूलाई राख्नुपर्छ भन्ने खालको एक खालको चाहिँ अभियान पनि चलाएको छ। के भन्न चाहन्छु भने म पनि यो नगरपालिकाको एउटा जनप्रतिनिधि भएको कारणले पनि म यो कुरा स्पष्ट गर्न चाहन्छु। आज साँच्चै नै खुसीको कुरा छ, एउटा जातीय संस्थाको नाम सँगसँगै एउटा सम्पूर्ण जातिहरू समुदायहरूले हामीले सहयोग गर्नुपर्छ भन्ने भावना बोकेर आज धिमाल मात्रै नभएर विभिन्न जातिका साथीहरूले आज सहयोग गरेर आज यो ठाउँमा हामी भुइँकटरलाई ल्याइ पुऱ्याएका छौँ। विशेष गरी दिपकजी यहीँ हुनुहुन्छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने एउटा अशोक दर्जीको नामसँग जोडिँदै जाँदाखेरि भुइँकटर आइपुग्दाखेरि दिपकजीले धेरै ठुलो सहयोग गरेर आज उहाँको बोर्डिङमा उहाँलाई चाहिँ भुइँकटरलाई चाहिँ नलगेको थियो भने आज यो अवस्थामा आएर भाइरल बन्ने अवस्था हुन्थेन होला, होइन? त्यतापट्टि जोडेर पनि आज भुइँकटरको यो अवस्था हामीले पाएका छौँ, हामीले खुसी मान्नुपर्छ। म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने हामी सबैले जति सक्छौँ, यति नै भन्ने कुरा हुँदैन, सरसहयोग भन्ने कुरा जति सक्छौँ हामी सबैले सहयोग गर्ने भावना बोकेर भुइँकटरलाई पनि भोलिको उहाँको भविष्य सफल होस् भन्ने भावना बोकेर सम्पूर्णलाई सहयोगी भावना राखेर उहाँलाई सहयोग गरिदिनु हुनको लागि पनि म आग्रह गर्दै म पनि आफ्नो तर्फबाट सहयोगको लागि लाग्छु भन्ने प्रतिबद्धता गर्दै र अन्त्यमा यो अवस्थामा ल्याइ पुर्याउनु हुने सम्पूर्ण टिमहरूलाई धेरै धेरै धन्यवाद दिँदै र सक्रियपूर्वक अझै पनि लाग्नुहोला भन्ने कुरा म उहाँहरूलाई सल्लाह सुझाव दिँदै मेरो छोटो शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।